भिडियो त बनाइयो है, अब भिडियोमा के बोल्ने भन्ने कुरा सोच्नुपर्ने अवस्था आउन लाग्यो। अहिले रवि लामेछानेज्यूलाई नखु कारागारको कारणले एउटा यो इस्यु, नखु कारागारको इस्यु कारणले गर्दा रवि लामेछानेलाई आयोगले बयान दिनको लागि बोलाएछ सिंहदरबार है। अब रविकै पछि लाग्ने मिडिया, रविकै पछि लाग्ने, रविलाई खेदो खन्ने, नेपाल देशका सम्पूर्ण राजनीतिक दलहरू सबै रविकै पछि लाग्ने, रविलाई नै खेद्ने हैन। अनि पुरानो पार्टीका झोले झ्याम्टे कार्यकर्ताहरू, चोर कुकुर्नी, भ्रष्टाचारीहरू, दलालहरू, माफिया गुन्डाहरू, ओरिजिनल सरकारी ठगहरू सबै रविको पछि लागेर रविलाई बदनाम गर्न अघि बढेकाहरू र अहिलेको जेनजीको अन्तरिम सरकार आन्दोलन गरेर आएका अन्तरिम सरकार आन्दोलन कारणपछि बनेको अन्तरिम सरकारले पनि रविलाई नै राजनीतिक प्रतिशोध साधिराख्ने, रविलाई नै छानबिन आयोग बनाएर रविलाई नै सोधपुछ गर्नलाई बयान दिनको निम्ति सिंहदरबार बोलाउने। भनेपछि रवि लामेछानेलाई किन यति साह्रो गरिएको? के नखु कारागारबाट रविले कैदीहरू अपराधीहरू भगाएको हो? होइन, गलत। रविलाई झुटो आरोप र झुटो मुद्दा लगाइँदैछ, झुटो मुद्दा र झुटो आरोप त लगाइसक्यो सरकारी ठगको। अब फेरि पनि रविलाई नखु कारागारबाट आन्दोलनको क्रममा कैदीहरू भगाइएको हो भनेर, जेल आगो लगाएको हो भनेर झुटो बयानको निम्ति बोलाएको छ। अनि अहिलेको सरकार, अन्तरिम सरकार सुशीला कार्की र अहिलेको बालेनको झोले ओम प्रकाश अर्याल गृहमन्त्री कसको इसारामा नाचिरहेको रहेछ? बालेन, सुमना, सागर ढकाल, सुदन गुरुङ, केपी ओली, शेरबहादुर देउवा, पुरानो काङ्ग्रेस एमालेको इसारामा चलिरहेको छ। न्यायालयदेखि लिएर पुलिस प्रशासन सबै यिनीहरू फटाहरूलाई बचाउने, फटाहरूलाई सुरक्षा दिने, फटाहरूको गुलामी गर्ने, देशद्रोही राष्ट्रघातीहरू गुलामी गर्नेहरू अहिले सरकारमा पनि त्यस्तै महा रको एजेन्टहरू र दलालहरू रहेछ। म भन्न चाहन्छु यार, रविले त्यस्तो के अपराध गरेको छ? ठोस प्रमाण हामी नेपाली जनतालाई देऊ न, हामीले मागिरहेका छौँ, तर हामीलाई त्यो ठोस प्रमाण पनि दिएको छैन। के रवि लामेछाने साँच्चै नै अपराधी हो? र अहिले उसलाई यति अत्याचार गरिरहेको छ, यति अत्याचार गर्नुको कारण के हो? कि नेपालको कानुन यतिसम्म गई गुज्रेको छ, नेपालको संविधान यतिसम्म गई गुज्रेको हो, नेपालको न्यायालय यतिसम्म गई गुज्रेको हो, नेपालको न्यायालय यतिसम्म तल्लो स्तरको थर्ड क्लास हो भनिदिनु पर्यो। चोरहरूले बनाएको कानुन, चोरहरूले नियुक्त गरेको डाइरेक्ट पार्टीको कोटाबाट भर्ती भएको नियुक्त भएको न्यायाधीशहरू, पार्टीको कोटाबाट सुरक्षाकर्मी प्रहरी प्रशासनमा नियुक्त भएकाहरू दलालहरू, अनि सरकारमा नियुक्त भएका दलालहरूले आज भनिराख्दा, आज यो काम यस्तो घिनलाग्दो अपराधजनक काम गरिराख्दाखेरि के हामीले सहर ठुलो ठुलो हेरेर बस्नुपर्ने, आवाज नउठाउनु पर्ने हो के? जेनजीको आन्दोलनमा ती व्यक्तिहरूलाई गोली हान्ने आदेश र हत्या गराउने आदेश दिने केपी ओली र रमेश लेखकलाई किन छानबिन आयोगले बोलाउँदैन र उनीहरूलाई बयान लिँदैन र जेलमा किन कोस्न सक्दैन? र आन्दोलन गराउने, उचाल्ने, उस्काउने सुदन गुरुङ, बालेन शाह, सुमना श्रेष्ठ, सागर ढकाल, कुलमान घिसिङ जस्ता व्यक्तिहरू र निश्चल बस्नेत, यो एक्टर छ नि एउटा स्वस्तिमा खड्काको श्रीमान, चोर डाका फटा, यो अनुहार कालो, यसको हृदय पनि कालो भएको व्यक्ति। यस्ता दलालहरू रको एजेन्ट र माफियाहरूले जेनजीहरूलाई प्रयोग गरेर, ती फुच्चे भाइहरूलाई, फुच्चे भाइ बहिनीहरूलाई प्रयोग गरेर छाती र टाउकोमा गोली खाने बाध्य बनाएका यिनीहरू दलालहरू नेपालको सर्वोच्चना सार्वजनिक सम्पत्ति, नेपालको ऐतिहासिक सम्पत्ति सिंहदरबार जस्तो ठाउँ आगो लगाउन, जलाउन उस्काउनेहरूलाई चाहिँ किन नेपालको आयोगले बयानको निम्ति बोलाउन सक्दैन? किन नेपालको आयोग यति कमजोर बनेको जेनजीकै सरकार छ त अहिले। किन आफ्नो आन्दोलनकारीहरूलाई, देशद्रोहीहरूलाई, राष्ट्रघातीहरूलाई बोलाउन सक्दैन? सिंहदरबार जलाउन लाउनेहरूलाई किन बोलाउन सक्दैन? आज ती छानी छानी गोली हानेर मार्नेहरूलाई हत्या गर्न लाउने आदेश दिने केपी ओली, रमेश लेखकलाई र सुदन गुरुङ र बालेन शाहहरूलाई, सुमाना श्रेष्ठलाई, सागर ढकाललाई, कुलमान जस्तालाई अनि निश्चल बस्नेत जस्ता व्यक्ति, राष्ट्रघाती देशद्रोहीहरूलाई, हत्याराहरूलाई, अपराधीहरूलाई किन बोलाउन सक्दैन सरकारले? किन डराएको? किन डराएको? बालेनको सपोर्टरहरूले मलाई गाली गर्नुहुन्छ र गर्नुहोस्। आज देखियो नि त जेनजीको आन्दोलनमा ती 100 जना कलिला भाइ बहिनीहरूको दोष के थियो? किन मर्नु पर्यो आज? अनि यो सबै दोषहरू चाहिँ रवि लामेछानेलाई, सगाई ठगको रवि लामेछानेलाई आरोप झुटो मुद्दा लगाइएको छ र भ्रष्टाचारीको रवि लामेछाने लगाइएको छ, सम्पत्ति शुद्धिकरणको रवि लामेछाने लगाइएको छ। अरे हौ, 35 वर्षदेखि, 70 वर्षदेखि, 100 वर्षदेखि देश लुटेर खाने, नेपालको भूभागहरू भारतलाई बेच्ने, लिपुलेख, लिम्बिया, धुरा, कालापानी, नालापानी, सुस्ता गुन्जीहरू बेच्ने, अनि तिनीहरूलाई चाहिँ प्रश्न नगर्ने, रवि लामेछानेलाई मात्रै गर्ने, रवि लामेछानेलाई जेल कोच्नु पर्ने तिमीहरूले, रवि लामेछानेलाई मात्रै आयोग बनाएर बयानको लागि बोलाउनु पर्ने, रवि लामेछानेले कैदी भगाएको हो। तिमीहरूसँग ठोस प्रमाण छ, त्यहाँको जेलर लिएर त्यहाँको तिमीहरूको समितिहरूले भगाएको, तिमीहरूको सरकारले भगाएको, तिमीहरूको सरकारमा जो थियो अघिल्लो सरकारमा तिनीहरूले भगाएको रवि लामेछानेलाई बाहिर निकालेको र केही कैदीहरूलाई आगो लगाएर भगाउने पनि जेनजीहरूको आन्दोलनले गर्दा हो। सुरक्षाको निम्ति सुरक्षा ठेट भएको कारणले गर्दा रविलाई बाहिर निकालेको। चोर, गधाहरू, फटाहरू, झोलेहरू, तिमीहरूको दिमाग छ भने घुसा न, तिमीहरूको आँखा छ भने हेर्न, तिमीहरूको आँखा छैन। दलाल फटाहरू, तिमीहरू दलाल फटाहरू, चोरहरू, कुकुरहरू भन्न चाहन्छु तिमीहरूलाई, रविको विरोध गर्नेहरू। तिमीहरू मान्छे, तिमीहरू जानवर, एनिमलहरू, तिमीहरू शैतान, दुष्टहरू, अपराधीहरू, माफिया, पापी, दुष्टहरू हो तिमीहरू। तिमीहरूसँग प्रमाण छ, प्रमाण छ भने लिएर दिएन। हामीले भनिरहेको छौँ रविलाई कारवाही गर्छौँ, जनताले रविलाई कारवाही गर्छ। तिमीहरू कानुन सानुनले पर्दैन, तिमीहरूले जेल हाल्नु पर्दैन रविलाई, रविलाई जनताले सिध्याउँछ। खातेहरू, रवि सगाई ठग, सगाई ठग भनेको छ, भनेको छ, रविलाई जहिले खेदो गरेछ, खेदो गरेछ। मेरो रवि बाउपट्टि आमापट्टि पनि होइन, जात पनि मिल्दैन, भात पनि मिल्दैन, मेरो रगतको साइनो पनि होइन, डिएनए पनि मिल्दैन। एउटा राम्रो व्यक्ति विगतको दिनमा उसले यस्तो काम कसैले गरेको छैन। तेरो बालेनले गरेन, तेरो हर्कले गरेन, तेरो केपीले गरेन, तेरो सेरेले गरेन, तेरो सुशीला कार्कीले गरेन, तेरो ओम प्रकाश अर्यालले गरेन। चेलीबेटी र नेपाली जनतालाई बचाएन। तिमीहरू ल्याएको थियो बचाउने। राजकोट कालीकोटे भन्ने ठाउँमा, दुर्गम ठाउँमा रविले हस्पिटल बनाएर दियो। कोरोनाको समयमा सबैजना मुखमा मास्क लगाएर, सेनिटाइजर लगाएर घरभित्र थुनिएर बसेर सुरक्षित बसेको बेलामा मुखमा मास्क लगाएर ज्यानको बाजी लगाएर रवि लामेछानेले धेरै नेपाली जनतालाई अक्सिजन सिलिन्डर जो गरेर लिएर ज्यान बचाएको छ रविले। एउटा स्टुडेन्टलाई बलात्कार गर्नका लागि टिचरले बारम्बार होटलमा लगेर ब्ल्याकमेल गरिराख्दा, टर्चर दिइराख्दा त्यहाँको रङ्गे हात पक्रेर त्यसलाई जेल हालेको छ। अष्टमी गुरुङलाई बङ्गालीले विदेशमा दुबईमा बलात्कार गरेर मार्दाखेरि त्यो दुबई भन्ने ठाउँमा आएर त्यो अपराधी बङ्गालीलाई, बलात्कारीलाई जेलमा कोचेर सजाय दिएको छ। र अष्टमी गुरुङलाई न्याय दिने रवि लामेछाने हो। झोलेहरू, खातेहरू, यो भिडियो हेर, गर इतिहास पढ गर रविको, रवि को हो भन्ने कुरा अनि थाहा हुन्छ तँहरूलाई। अन्तरिम सरकारको अहिले हाई हाई गर्ने, बालेनको हाई हाई गर्ने, बालेनले बचायो नेपाली जनताले, एउटालाई बचायो, देखा देखा बालेनले बचाएको देखा, कसलाई बचायो बालेनले, कसलाई कसको उद्धार गर्यो बालेनले? बालेन बालेन बालेन, सागर ढकाल, सागर ढकाल माफिया गुन्डा हो, यो रको एजेन्ट हो सागर ढकाल। सागर ढकाललाई डढेलधुरामा त्यतिकै हराएको, यसलाई भोट दिने नै होइन। सुमाना शेख रको एजेन्ट हो, सबै यिनीहरू रको एजेन्टहरू हो। हामी भ्रममा नपरौँ, हामी भ्रममा पर्यौँ भने खत्तम हुन्छ, देशै रहँदैन। यी सबै रको एजेन्टहरू हो, सबै रको एजेन्टहरू हो। एउटा बिचरा देश बनाउँछु भनेर अमेरिका छोडेर, सुख आराम यसो आराम सबै छोडेर आएर नेपाली जनताको सेवा गरेर देशलाई भ्रष्टाचारीको विरोधमा ऊ लडेको। सिधा कुरा जनतासँग र 24 न्युज चलाउँदाखेरि रविले भ्रष्टाचारको मुद्दा उठाएको, रविको मुद्दा हो यो। अहिले जेनजीहरूले कपिराइट गरेर हाइज्याक गरेर जेनजीहरूले मेरो मुद्दा हो भन्न मिल्छ? जेनजीहरू भन्दा जन्मेको अगाडि रवि हो नि त, रविले गरेको यो सबै मुद्दा उठाएको। तिमीहरूले त मान्छे मार्यौ, नेपालको सर्वोच्च सम्पत्तिहरू, सार्वजनिक सम्पत्ति, ऐतिहासिक सम्पत्ति ध्वस्त बनायो जेनजीहरूले। र 100 जना जस्तो कलिला ती भाइ बहिनीहरूलाई शहीद बनायो तिमीहरूले। आज त्यसमा राजनीति गरिरहेको छ तिमीहरू। तिमीहरू अपराधी नभई को हो तिमीहरू?
केपी ओली, काङ्ग्रेस, एमाले अपराधी नभएको, यिनीहरू अपराधी हो, डरलाग्दो अपराधी। यिनीहरूलाई जेल कोस्नै पर्छ, फाँसी दिनै पर्छ काङ्ग्रेस एमालेको नेताहरू सबैलाई र सहकारी ठग, ओरिजिनल सहकारी ठग काङ्ग्रेस एमालेको नेताहरू र जेन्जीको आन्दोलनमा आज्ञा दिने र उचाल्नेहरूलाई सबैलाई जेल हाल्नै पर्छ, फाँसी दिनै पर्छ, अनि मात्रै देशले निकास पाउँछ। यिनीहरू सब अपराधीहरू हुन्। आज सिधा बोले, यो भिडियो सक्दो हेर तिमीहरूले झोलेहरू। साँच्चै नै भन्न चाहन्छु म, रवि भनेको एउटा राम्रो राम्रो लिडर हो नेपाल देशको, सही व्यक्ति हो। यति भन्दै यो भिडियो बन्द गर्छु। सक्दो सेयर र लाइक गर, कसैले पनि गर्दैन भिडियो, किनभने तिमीहरू नेपाली नै होइन। तिमीहरूले सुन्ने क्षमता छ तिमीहरूसँग, तिमीहरू नेपाली नै होइन, तिमीहरूले कसरी सेयर गर्छौ? यो देश आज भारतलाई बेचिसकेको छ, भारतको इसारामा चलिरहेको छ, थाहा छ तिमीहरूलाई? गर इतिहासबाट।